मेरो चाहिँ रिदना लिम्बू हो, अनि मेरो घर चाहिँ तेह्रथुम।
हजुर, तेह्रथुम। आज यो पथरीमा आउनु भएको छ होइन, यति ब्युटिफुल भएर तपाईँ त हुन त पहाडमा त डेफिनेटली रमाइलो त हुन्छ नै होइन।
हजुर,
यो ठाउँमा चाहिँ ट्याक्कै अहिले आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको छ?
मलाई चाहिँ एकदम धेरै राम्रो लागिरहेछ। आज फर्स्टचोटि आएको, एकदम धेरै राम्रो लागिरहेछ भनौँ न।
हजुर, यता हजुर, एकदम रमाइलो लागिरहेछ है।
हजुर, अब हामी त पहाडमै हुर्किएको मान्छे हो, पहाडमै राम्रो चाहिँ छ तेह्रथुमतिरै होइन, तर नि ठिकै छ, यहाँ पनि एकदम धेरै राम्रै रहेछ भनौँ न।
हजुर, यहाँ चाहिँ को आउँदाखेरि बेटर हुन्छ होला? युगल जोडी आउँदा ठिक हुन्छ कि घुम्न मात्रै आउँदा ठिक हुन्छ कि के भन्न चाहनुहुन्छ
खै अब हामी त
भन्नु न।
भन्दिनँ भयो।
नाम यो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो चाहिँ एकदम धेरै निकनेम भनौँ न, मन परेर राखेको, मेरो रियल नाम चाहिँ अर्कै छ।
हजुर हजुर, रियल नाम चाहिँ हाम्रो दर्शकहरूलाई भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन होइन, मिल्दैन।
भन्नु न, किन मिल्दैन? कसरी?
अब जसरी नि
जसरी हो नि मिल्दैन। अब रेडियोतिर चाहिँ तपाईँ कसरी धेरै इन्भल्भ हुनुभयो? कतिजना साथीहरू हुनुहुन्थ्यो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न तपाईँ
अब साथी त कति कति नै अब गनेर सक्दै नै छैन भनौँ।
है। थुप्रै हुनुहुन्थ्यो है।
हजुर,
अहिले चाहिँ हाल तेह्रथुममा के गर्नुहुन्छ?
म त यत्तिकै बस्ने,
त्यहाँ गइसकेपछि तपाईँको मायालुको पनि याद आउँदो होला, तपाईँको भुपुत अञ्जलीको याद आउँदो होला।
अहिलेसम्म चाहिँ मायालुसँग चाहिँ गएको छैन ल।
होइन होइन, मैले भन्नु खोजेको त्यो ठाउँमा पुग्दाखेरि याद चाहिँ आउँछ कि आउँदैन?
आउँदैन, कहाँ कसरी आउनु, अब सँगै पहिला नि गएको भए चाहिँ आउँथ्यो होला होइन, त्यस्तो गएको छैन नि त, त्यही भएर
हजुर, ए
मिस चाहिँ गर्छु।
मिस चाहिँ गर्नुहुन्छ है। किन हाँसिराख्नु भएको छ तपाईँ, लजाउनु भयो किन
मलाई हाँस उठ्छ एकदम, यस्तो क्यामेराको अगाडि बोल्दाखेरि त साह्रै हाँस उठ्छ।
किन किन भन्नुहोस् न।
खै किन किन।
Hello everyone, welcome back to my new vlog. तपाईहरुमा फेरि पनि म उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। नयाँ ठाउँको लोकेसनहरू पनि बबाल छ। आजको ब्लगमा चाहिँ खतरै हुनेवाला छ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। आज चाहिँ म पथरीको नजिकैमा रहेको एउटा पार्क तालै ताल छ अरे, यहाँनिर चाहिँ यस्तो ठाउँमा आइसकेको छु गाइस। तपाईहरुको लागि भनेर मैले यो भिडियो चाहिँ सुट गरिरहेको छु। किन म मात्रै घुम्ने के गाइस, तपाईहरुलाई पनि घुमाउँछु भनेर म पनि हिँडिरहेको छु। र मेरो दाजु र भाउजूहरू चाहिँ हुनेवाला भाउजूहरू अरे होइन, मलाई त थाहा छैन नि त। ट्याक्क म चाहिँ दाजुलाई ए भाइ साथी चल्दिउँ न भनेर यसो हिँडेर चस्सो पारेर होइन उहाँहरूलाई म ट्याक्क पारेर सोध्छु।
लागिरहेछ ल भनिदिनु, कतिको रमाइलो लाग्यो?
एकदम धेरै राम्रो ठाउँ, एकदम धेरै राम्रो रमाइलो रहेछ। म त फर्स्टचोटि आएको।
एकदम रमाइलो लाग्यो।
तपाईँहरूको सम्बन्ध के हो भन्नुहोस्, जनता जान्न चाहन्छ।
यता हाम्रो लुगा, मेरो लुगा हो
हाम्रो चाहिँ त्यस्तो सम्बन्ध नथिङ, केही छैन।
खुलेर भन्नुहोस्, खुलेर।
एज अ गुड फ्रेन्ड हाम्रो फेसबुकमा चिनजान भएको थियो।
लुगा।
आफ्टर लङ टाइम 5 years पछि आज भेटघाट भएको छ अनि यहाँ हामी घुमफिर गर्दैछौँ होइन त।
हजुर हो लुगा।
एउटा तेह्रथुमको गीत गाइदिनुहोस्।
नै मलाई गाउन आउँदैन, सरी ल,
किन हो
ल गाइस, रमाइलो भइरहेछ। म पो एक्लै कबाडीमा हड्डी कि के
गाउन आउँदैन।
कस्तो गाउन आउँदैन?
कबाडमा के भन्छ त्यस्तै भयो गाइस।
त्यही भएर गाएको के
एक्लो हुनु पनि लास्टै तनावै तनाव छ। अनि यहाँनिर चाहिँ मेरो अगाडि यता खतरा ठुलो ताल छ गाइस।
खोर्सानी भ्लग हो।
अब यो तालको बारेमा तपाईँहरूलाई म डिटेल बताउँछु, यो कस्तो छ के छ, तपाईँहरू यहाँनिर कस्तो कस्तो टिमहरू यहाँनिर भिजिट गर्दाखेरि आउँदा बेटर होला भन्ने कुरो सबै म भिडियो मार्फत तपाईँहरूलाई सेयर गर्नेछु है। ट्याक्क ल, अगाडि मेरो अपोजिट ट्याक्क अगाडि साइड चाहिँ ठुलो ताल छ क्या गाइस। अब यस्तो ठाउँमा त हेर्दाखेरि वा आँखाले नभ्याइसक्ने यस्तो ठुलो ताल छ। तपाईँहरूलाई देखाउँदा तपाईँहरू पनि एक्कासी झट्ट परेर आउनुहुन्छ। हु हु, यो डायलग चाहिँ मैले बिर्सिसकेको अवस्था छ होइन। ल तपाईँहरूले देखिरहनु भएको छ होला है। वा यस्तो ठुलो ताल छ, आम्मामामा, हेर्नुहोस् त गाइस। लु ए वाह, यस्तो ठाउँमा चाहिँ तपाईँहरू पनि पक्कै पनि तपाईँहरू आउनु हुन्छ होला। अब यो भिडियो हेरिसकेपछि जस्तो लाग्छ। यो चाहिँ पथरीदेखि अलिकति यताकै धरान आउने बाटोमा ट्याक्कै 100 मिटर पर मात्र छ कि, यस्तो बवाल ठाउँ छ कि वाह।
चरा हो,
ऊ चराहरू पनि यहाँ खत्रै उड्दैछ। वाह,
यता सिन निकालौँ होला होइन,
यस्तो खतरा ठाउँमा त गाइस आउनु पर्यो नि त यार। आफ्नो ठाउँलाई नै आफूले एक्सप्लोर गरेन भने कसरी पर्यटन भित्रिन्छ त यार। पर्यटन भित्र आउनुको लागि त आफ्नो ठाउँको जति स्थानीय जति तपाईँहरू हुन्छ तपाईँहरू सबैले यसलाई चाहिँ एक्सप्लोर गरेर पर्यटन भित्राउने वातावरण गराउनु पर्यो क्या गाइसहरू।
यता चाहिँ राम्रो आउँछ लुगा काम।
तर तपाईँहरूले त गरिरहनु भएको छैन, त तपाईँहरूले आफूले आफूलाई कमजोर गर्नु हुँदैछ गाइस।
ल हो, यहाँ सिन त यहाँको चाहिँ हो नि त।
यसको लागि तपाईँहरू आफूले नै आफ्नो ठाउँलाई कसरी हुन्छ एक्सप्लोर गर्ने हो, पर्यटन भित्राउने हो गाइस भन्दै हामी पनि खतरा यहाँ हाम्रो दाजु अनि यहाँ ट्याक्क उहाँहरू चाहिँ फेसबुकदेखि चिनजान भएको एकदम मित्रता उहाँहरूको काँडाभन्दा पनि काँडा छ भन्ने कुराहरू पनि गरिसक्नु भएको छ।
यता हेर त बाबु, ल यता हेर है बाबु, कस्तो दामी आयो सिन नै राम्रो के, हेर्नु त कस्तो दामी सिन आयो।
भन्दै हामी चाहिँ यहाँनिरको यो ताल चाहिँ खत्रै दामी छ, राम्रो छ।
तपाईँको मात्रै यो फुल साइजमा निकालौँ न कि यति नै हो?
वाह गाइस, ल अब बाँकी उताको दृश्य सब म देखाउँछु।
वा हो, त्यहीँ उभिनुहोस् त।
यो जङ्गल एरिया पनि कस्तो दामी छ र सबै म तपाईँहरूलाई देखाउँछु।
मेरो चाहिँ रिदना लिम्बू हो, अनि मेरो घर चाहिँ तेह्रथुम।
हजुर, तेह्रथुम। आज यो पथरीमा आउनु भएको छ होइन, यति ब्युटिफुल भएर तपाईँ त हुन त पहाडमा त डेफिनेटली रमाइलो त हुन्छ नै होइन।
हजुर,
यो ठाउँमा चाहिँ ट्याक्कै अहिले आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भएको छ?
मलाई चाहिँ एकदम धेरै राम्रो लागिरहेछ। आज फर्स्टचोटि आएको, एकदम धेरै राम्रो लागिरहेछ भनौँ न।
हजुर, यता हजुर, एकदम रमाइलो लागिरहेछ है।
हजुर,
के फरक देख्नुभयो जस्तो माथि तेह्रथुमको दृश्य र यहाँको दृश्यमा चाहिँ वातावरण चाहिँ कता चाहिँ ठिक जस्तो लाग्छ तपाईँलाई पर्सनली?
अब हामी त पहाडमै हुर्किएको मान्छे हो, पहाडमै राम्रो चाहिँ छ तेह्रथुमतिरै होइन, तर नि ठिकै छ, यहाँ पनि एकदम धेरै राम्रै रहेछ भनौँ न।
हजुर, यहाँ चाहिँ को आउँदाखेरि बेटर हुन्छ होला? युगल जोडी आउँदा ठिक हुन्छ कि घुम्न मात्रै आउँदा ठिक हुन्छ कि के भन्न चाहनुहुन्छ
खै अब हामी त
भन्नु न।
भन्दिनँ भयो।
आज भने हामीसँग हुनुहुन्छ मुहार पुस्तिका भनिन्छ नेपालीमा, इङ्ग्लिसमा फेसबुक भनिन्छ, त्यहाँबाट चिनजान भएको एकजना अनन्य मित्र। योभन्दा अगाडि एउटा पत्र मित्रता गर्ने चलन थियो। एज अ गुड फ्रेन्ड हुनुहुन्छ उहाँ, तेह्रथुमबाट आउनुभएको, उहाँको परिचय चाहिँ रिदना लिम्बू भनेर सामाजिक सञ्जालमा देखिन्छ र आज अचानक उहाँसँग भेट भएको छ। अहिले हामी यो पथरी संसारेमा भेट भइसकेपछि उहाँसँग तिता मिठा हामी गफगाफ गर्नेछौँ। हामीसँगै जोडिँदै रहनुहोला। नमस्कार हजुरलाई स्वागत छ।
नमस्ते।
अब रिदना लिम्बू भनेर त निकै रेडियोमा पनि तपाईँको निकै हामीले नाम सुनेका थियौँ, निकै चर्चामा थियो होइन। ठ्याक्कै भनिदिनुहोस् न, यो रिदना चाहिँ तपाईँको रियल नाम हो कि तपाईँको खास निकनेम हो कि कस्तो नाम हो यो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो चाहिँ एकदम धेरै निकनेम भनौँ न, मन परेर राखेको।
हजुर हजुर,
मेरो रियल नाम चाहिँ अर्कै छ,
रियल नाम चाहिँ हाम्रो दर्शकहरूलाई भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन होइन, मिल्दैन।
भन्नु न, किन मिल्दैन? कसरी
अब जसरी नि।
जसरी हो नि मिल्दैन। अब भनिदिनुहोस्, अब तपाईँ त लालीगुराँसको राजधानी तेह्रथुममा हुनुहुन्छ होइन, as a too much beautiful place, त्यहाँ त एकदमै रमाइलो ठाउँ छ।
हजुर,
त्यो ठाउँ र यो ठाउँ चाहिँ कता रमाइलो लाग्यो तपाईँलाई
रमाइलो उत्तिकै हो, यहाँ पनि रमाइलै छ, उता पनि रमाइलै।
है? अब भन्नुहोस् न, यो रेडियोतिर चाहिँ तपाईँ कसरी धेरै इन्भल्भ हुनुभयो? कतिजना साथीहरू हुनुहुन्थ्यो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न तपाईँ
अब साथी त कति कति नै अब गनेर सक्दै नै छैन भनौँ।
है। थुप्रै हुनुहुन्थ्यो है।
हजुर,
अहिले चाहिँ हाल तेह्रथुममा के गर्नुहुन्छ?
म त यत्तिकै बस्ने त्यस्तै त्यस्तै
बस्ने मात्रै? रानी भनेको रानी नै हो
हो, रानी र राजाले बनाएर राखेको।
हो है, बडो रमाइलो रहेछ। अनि विशेष अन्य व्यापार व्यवसाय के गर्नुहुन्छ दर्शकहरूलाई भनिदिनुहोस् न, खुलेर भनिदिनुहोस् न।
छैन त्यस्तो खासै केही छैन भनौँ न, बस्ने खाने यस्तो हल्का अब सानो पसल छ होइन, त्यस्तो।
ए सानो पसल छ है।
हजुर, बसी बिहाल्यो क्या।
अब यो तेह्रथुमको नै चर्चा गरौँ न। अहिले हुन त हामी यो रमाइलो ठाउँमा छौँ होइन। तेह्रथुमको विशेष विशेष प्रख्यात ठाउँ चाहिँ के छ त्यहाँ? म्याङलुङ हो कि मयङलुङ हो तेह्रथुमको वास्तविक भनिदिनु?
खै मलाई नै त्यो त थाहा छैन, म धेरै भएको छैन कि म्याङलुङ आएको, त्यही भएर मलाई थाहा छैन यसको बारेमा चाहिँ अलिकति।
हजुर,
म पहिला गाउँमा बस्थेँ नि त, त्यही भएर थाहा नभएको।
त्यहाँको ए तेह्रथुमको विशेष परिकार हुन्छ नि, जस्तो ताप्लेजुङको तोङबा सुकुटी भनिन्छ, तेह्रथुमको चाहिँ विशेष के छ त्यस्तो
त्यस्तो खासै चलेको त त्यही अब राजधानी के अरे
के छ भन्नुहोस् न?
त्यही फुलकै राजधानी त होला नि होइन, अरू त खासै लालीगुरास, अरू त खासै त्यस्तो छैन।
लालीगुराँस। तपाईँलाई याद छ कति कति प्रजातिको लालीगुराँसहरू पाउँछ?
खै कति 28 होला नि जस्तो लाग्यो।
28 प्रजातिको। तपाईँ कतिचोटि जानुभएको छ तिनजुरे घुम्नलाई?
ए म त कति कति धेरै।
धेरैचोटि जानुभयो? एक्लै जानुभयो कि बोयफ्रेन्डहरू पनि लिएर जानुभयो?
अब त्यस्तो बोयफ्रेन्ड छैन, साथीहरूसँग, साथीहरू आफ्नो मान्छेहरूसँग अब हुन्छ नि त, आफ्नो मान्छे
साथीहरूसँग। के छ जस्तो? हजुर, तिनजुरे जाँदाखेरि कतिको रमाइलो महसुस हुन्छ तपाईँलाई?
रमाइलै हुन्छ, किनभने एकदम डाँडा काँडा फुलहरू ढक्कमक्क फुलेको हुन्छ होइन, एकदम धेरै रमाइलै हुन्छ।
हजुर है। अनि त्यहाँ गइसकेपछि तपाईँको मायालुको पनि याद आउँदो होला, तपाईँको पुतन्जेलीको याद आउँदो होला?
अहिलेसम्म चाहिँ मायालुसँग चाहिँ गएको छैन ल।
होइन होइन, मैले भन्नु खोजेको त्यो ठाउँमा पुग्दाखेरि याद चाहिँ आउँछ कि आउँदैन?
आउँदैन, कहाँ कसरी आउनु, अब सँगै पहिला नि गएको भए चाहिँ आउँथ्यो होला होइन, त्यस्तो गएको छैन नि त, त्यही भएर
हजुर, ए
मिस चाहिँ गर्छु।
मिस चाहिँ गर्नुहुन्छ है।
यो तिनजुरेमा लालीगुरास बाहेक अन्य के के अवलोकन गर्न सकिन्छ? कुन कुन हिमालहरू देख्न सकिन्छ, कुन कुन ठाउँहरू
खै हिमालको नामै थाहा छैन मलाई।
जस देख्न सकिन्छ है?
सकिन्छ, देख्नु चाहिँ देखिन्छ अझै।
कुन कुन ठाउँबाट मान्छेहरू आएको देखिन्छ त्यहाँनिर?
ताप्लेजुङ पनि देखिन्छ। अब सबैतिरदेखि आउनुहुन्छ क्या, यतै तराईदेखि पनि आउँछन्, जताततैदेखि आउँछन् क्या। अब यो वैशाखमा चाहिँ वैशाख 1 गते एकदम धेरै आउँछन् जताततैदेखि होइन।
हजुर। ए त्यो ठाउँमा तपाईँको अघि भन्नुभयो कसै कसैको याद आउँछ भन्नुभयो, एएमएबिसिडी नाम एम एउटा मात्रै भनिदिनुहोस्, कसको याद आएको थियो तपाईँलाई?
नभन्ने, त्यस्तो भन्नुहुन्न, यो पब्लिकमा भन्नु हुँदैन।
किन भन्नुहुन्न? ओके, अब के भन्न चाहनुहुन्छ विशेष गरेर दर्शकहरूलाई, यदि तिनजुरे घुम्नु आउनु पर्यो भने अथवा तेह्रथुम आउनु पर्यो भने त्यहाँ के के छ, कुन कुन ठाउँ चाहिँ घुम्नको लागि अति रमाइलो ठाउँहरू छ भनिदिनुहोस् न।
तिनजुरेमा
हजुर, तिनजुरे लगायत तेह्रथुमको कुनै पनि ठाउँ।
अब बसन्तपुर चोलुङ पार्क पनि छ होइन।
हजुर, त्यसपछि अरू
त्यो
त्यो लसुने भन्ने पनि तेह्रथुम नै होइन र?
लसुने बसन्तपुर
बसन्तपुर। हजुर, किन हाँसिराख्नु भएको छ तपाईँ, लजाउनु भयो किन
न्याङ्लुङ। मलाई हाँस उठ्छ एकदमै, यस्तो क्यामेराको अगाडि बोल्दाखेरि त साह्रै हाँस उठ्छ।
किन किन भन्नुहोस् न।
खै किन किन
कतिपयले भन्ने गर्छन् नि, रितना त धेरै मोटी भई धेरै घमण्डी छिन् भन्नुहुन्छ नि, वास्तविकता के तपाईँ कतिको घमण्डी हुनुहुन्छ ल भनिदिनु हाम्रो दर्शक।
भन्छन् नि, तर अब त्यस्तो घमण्डी अहिले देखिहाल्नु भयो होला होइन।
हजुर,
अब म कतिको घमण्डी छु के छु भनेर त होइन,
तपाईँ घमण्डी हो कि मोटी हो हाम्रो दर्शकहरूलाई भनिदिनु पऱ्यो नि त।
म त घमण्डी पनि होइन, मट्टी चाहिँ होला घमण्डी।
हो,
त त्यस्तो घमण्ड गरे जस्तो चाहिँ
मैले कता कता बजारमा हल्ला थियो निकै घमण्डी हुनुहुन्छ अनि साथीभाइहरूलाई भेट्नुहुन्न भन्ने बजारमा हल्ला छ नि, त्यो कतिको सत्य?
साथीभाइलाई पनि अब टाइम हुनु पर्यो, टाइम भए त भेट्ने हो नि होइन।
हजुर हजुर
टाइम नभइकन अब त्यस्तो भेट्ने कुरा हुँदैन, हिँड्नु सबै कुरा मिलाएर भेट्नुपर्छ, त्यही हो।
हजुर। तपाईँको पसलमा चाहिँ के के खान पाइन्छ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
अब मेरो पसल त खासमा त त्यस्तो ठुलो पनि छैन, अब यसो अलिअलि नानी यसो पढाउँदै बसेको म खासमा चाहिँ होइन।
पसल छ भन्नुभयो। हजुर,
अनि यसो अलिअलि टाइम
ए टाइम पास।
पास त्यस्तै अलिअलि यसो
कति दिनको लागि झर्नु भएको छ यहाँ पथरीमा चाहिँ भन्नु?
मेरो चाहिँ खासमा यो पथरीमा यसरी घुम्नलाई आएको चाहिँ होइन।
हजुर हजुर, जस्ट पर्सनली कामले।
अब बोजू त्यस्तै नराम्रै उसमा हजुर।
ओके, अब यो ठाउँमा आउनुभएको छ, तपाईँलाई यो ठाउँको इन्भाइरोमेन्ट देख्दाखेरि सबैभन्दा के चिज चाहिँ मन पर्यो ल वरपर हेरेर भनिदिनुहोस् आज ठ्याक्कै।
अब वरपर हेर्दा यी यस्तै के अरे यो
पोखरी।
पोखरी मन पर्यो, त्यही मन पर्यो।
हजुर,
अब अरू त सबै जङ्गलै जङ्गल।
तपाईँलाई स्विमिङ गर्न आउँछ कि आउँदैन?
आउँदैन।
किन
अब किन आउँदैन?
कहिले स्विमिङ गर्नुभएको छैन है?
छैन। हजुर
तपाईँलाई सबैभन्दा मनपर्ने गीत चाहिँ कुन छ ल? तपाईँको कुनै पनि साथी अथवा आफन्तजन सम्झिएर मनपर्ने गीत गाइदिनुहोस् न थोरै।
नै मलाई गीत गाउनु चाहिँ आउँदैन, यस्तो चाहिँ नभनिदिनु
एउटा सायरी पठाउनु भएको थियो नि अस्ति लेखेर, त्यो सायरी आउँछ तपाईँलाई?
ल, यस्तो नभन्नु,
होइन, कुनै पनि सायरीहरू?
त्यस्तो सायरीहरू चाहिँ नभन्नु, मलाई आउँदैन।
सायरी आउँदैन, नभनौँ है। ओके, अब आज हामी पथरीमा छौँ होइन, त्यसपछि हामी कटुसेतर्फ जानेछौँ।
तर
धेरै रमाइलो लाग्यो। अनि भनिदिनुहोस् अब भनेपछि कति दिनसम्म रहनुहुन्छ तपाईँ यता?
अब म भोलि पर्सिसम्म 2-3 दिनसम्म।
भोलि पर्सिसम्म। अहिले माथिकै कुरा गरौँ न, लालीगुराँसहरू चाहिँ अझैसम्म फुलेको छ कि छैन कि सिद्धियो?
अहिले भर्खर, पहिला चाहिँ अब थिएन कि 1 गतेतिर थिएन, अहिले चाहिँ फुलिरहेछ भनौँ न।
हजुर हजुर। ए अब चाहिँ सुरुवात भयो।
अस्ति 1 गतेसम्म चाहिँ थिएन फुलेको, खासै त्यति धेरै
गर्मी छल्न जाँदाखेरि खासै फरक पर्दैन भनेपछि होइन त?
पर्दैन। हजुर
कुन कुन प्रजातिको देख्नु भएको छ तपाईँहरू? धेरैचोटि जानुभएछ त्यो ठाउँमा, कति प्रजाति र कुन कुन प्रजातिको देख्नुभयो?
मैले 28 प्रजातिको पाउँछ भन्छ होइन, तर त्यति धेरै चाहिँ मैले देखेको छुइनँ, 28 खालको चाहिँ देखेको छुइनँ, त्यस्तै 6-7।
हजुर, तपाईँले देखेको चाहिँ अन्दाजी कतिसम्म देख्नुभयो तपाईँले? मात्रै 6-7 प्रजातिको देख्नुभयो है।
हजुर
त्यहाँनिर हुन्छ नि लेकको डाँफेहरू, अन्य त्यस्ता पन्छीहरू चाहिँ देख्न पाइन्छ कि पाइँदैन?
छैन, त्यस्तो चाहिँ पाउँदैन, त्यस्तो चाहिँ पाउँदैन।
हजुर, त्यहाँ विशेष कस्तो छ त्यो ठाउँको स्ट्रक्चरहरू चाहिँ कस्तो छ त्यो ठाउँमा भनिदिनुहोस् न।
अब खै
डाँडा काँडा लगायत पोखरीहरू पनि छ कि त्यहाँ के के छ?
पोखरीहरू छैन। अब गयो भने जानुपर्दा अब चोलुङ पार्कमा घरहरू सबै हुन्छ होइन।
त्यहाँ जस्तो जानु पर्दाखेरि चाहिँ के के लिएर जान सकिन्छ? हजुर,
पहिला पहिला पुरानो यो यस्तो ढेकीहरू जाँतोहरू हुन्छ नि त, हजुर त्यहाँ चाहिँ देख्नु पाउँछ चोलुङ पार्कमा चाहिँ।
ऐतिहासिक कुरा। हजुर, जस्तो तिनजुरेतिर घुम्न जानु पर्यो भने चाहिँ के के लिएर जानुपर्छ त्यहाँनिर, अथवा 2-4 दिनै बस्नको लागि कुनै पनि फुड भ्लगिङ गर्नको लागि अथवा इन्जोय गर्नको लागि जानु पर्यो भने त्यहाँनिर के के लिएर जानु सकिन्छ, के के सामानहरूको आवश्यकता पर्छ होला तपाईँको विचारमा?
त्यस्तो आवश्यकता खासै पर्दैन यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो पानी पर्न सक्छ, केही हुन सक्छ नि, त्यहाँ किनेर खाने व्यवस्था छ कि छैन?
सामानहरू छ छ छ।
किनेर खाने व्यवस्थाहरू छ।
तिनजुरेमै चाहिँ छैन होला, तर अलिक यता बसन्तपुरदेखि छ।
हजुर। ए ल, अब एकदमै रमाइलो कुराकानी भएको छ दर्शक महानुभावहरू। यो हाम्रो आम अडियन्सहरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, आज यहाँ आएर टिकटक चाहिँ बनाउनु भयो कि भएन त्यो पनि भनिदिनुहोस्।
आज आएर टिकटक बनाएको छैन, बनाउनु बाँकी छ होइन।
कुन गीतमा बनाउनुहुन्छ भनिदिनुहोस्।
अब खै कुन गीत, अब जुन गीत भेट्यो त्यही गीतमा बनाउने।
त्यही हो।
हजुर
यसमा चाहिँ तपाईँले च्यानल खोल्नुभयो भन्ने पनि बजारमा हल्ला थियो नि, सब्सक्राइबर कति पुऱ्याउनु?
छैन, कसैले सब्सक्राइब
ल भनिदिनुहोस् न, यहाँबाट आउनुहुन्छ नि त साथीहरू, ल भनिदिनुहोस् तपाईँको च्यानलको नाम के छ?
गरिदिँदैन। हजुर म भन्दिनँ, छैन, मैले बन्द गरिसकेको हो।
किन बन्द गरिसक्नु भएको? किन लजाउनु भएको क्या
होइन, लाज होइन, नगर्ने त्यस्तो भ्लग सलग गर्नु पनि आउँदैन होइन खासै।
हो है? हजुर, डान्स त खतरा गर्नु हुँदो रहेछ नि त टिकटकमा, हामीले देखेका थियौँ,
एकदम डान्स त
लु एउटा गरेर देखाउनुहोस् न,
डान्स चाहिँ राम्रो गर्नु।
लु नगरौँ डान्स।
किन
डान्स अब कुनै दिन गर्ने।
हो? ल,
टिकटकमा मात्रै हेर्नु पाइने भयो।
अब उहाँ चाहिँ आज यो हाम्रो पहिलो भेट पनि हो, सम्भवतः उहाँ धेरै लजाउनु भएको छ दर्शक महानुभावहरू।
टिकटकमा मात्रै हेर्नु पाउनुहुन्छ मेरो डान्स चाहिँ।
ठिक छ, हामी अब यसपछि हामी कटुसेतर्फ पनि जान्छौँ, त्यहाँ पनि हामी थोरै घुम्नेछौँ, त्यसपछि हामी आफ्नो गन्तव्य इटहरीतर्फ फर्किनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला।
यस्तो राम्रो ठाउँमा तपाईँहरूलाई मैले आज भिजिट गराएँ, तपाईँहरूलाई पक्कै पनि एकदम इन्जोय गर्नुभयो होला, रमाइलो गर्नुभयो होला। हेर्नुहोस् है, वाह यस्तो इन्भाइरोमेन्ट छ कि यतिको इन्भाइरोमेन्ट चाहिँ गाइस पत्रीमा फर्स्ट टाइम तपाईँहरूलाई मैले भिडियो सेयर गर्दैछु क्या गाइस। हेर्नुहोस् त है, तालै ताल छ, यस्तो रमाइलो। वाह, अब म तपाईँहरूलाई यो पल्लो पारिपट्टिको खतरै देखाउने छु। तपाईँहरू पनि यो भिडियो हेरेपछि गाइस पक्कै पनि आउनुहुन्छ क्या, विश्वास छ क्या मलाई। वाह, यस्तो ठाउँमा नआउने त को छ र होला जिन्दगीमा? यस्तो ठाउँमा नआउने मान्छे त मा कसम दुःख पाएर पनि लास्ट दुःख पाउँछ। यस्तो ठाउँमा गएन भन्दा तनाव तनाव भन्दा पनि तनाव हुन्छ क्या यसरी। यस्तो कुदिन्छु नि त म त फेरि। आहा वाह, उहाँ पर टोलीहरू पनि उहाँ अगाडि हुनुहुन्छ खतराइतिर। अब त्यता पनि मिलो भने जानु सकिन्छ, तर म त्यता जाँदिनँ। यस्तो ठाउँमा इन्जोय छ, रमाइलो छ। ऊ माथितिर कटेजहरू बबालै छ क्या। अनि हाम्रो टिमहरू त ब्रोहरू यतातिर आउँदैछ, बबाल छ गाई चाहिँ। पल्लोपट्टिबाट खतरै हेर्नुभयो। अनि अब त्यसको ओपोजिट साइडमा म इन्ट्री भइसकेको छु है गाई चाहिँ। वाह, यस्तो ठाउँमा चाहिँ तपाईँहरू आउनु चाहिँ नछुटाउनु होला भन्दा यहाँनिर लोटसहरू पनि फुलिरहेको छ, यत्तिकै यत्तिकै लोटसहरू नै होला कि के हो I don't know. जे होस् जे होस् फुल चाहिँ फुलै हो। यता तपाईँहरूले देखिरहनु भएको छ, यसलाई हाम्रो दिजूहरू यता दाजु पुरा फोटो टिकटक भिडियो बनाउनु हुँदैछ। अनि ट्याक्क पारेर म चाहिँ यतातिर भिडियो बनाउने आफ्नो चक्करमा छु म चाहिँ होइन। श्रीजङ्गा यताको श्रीजङ्गा धार्मिक वन बोर्डिङ सर्भिस के के छ, यी यस्तो ठाउँमा चाहिँ म आइरहेको छु। वाह, अब यता यता मासतिर पनि अब ठाउँहरू चाहिँ खतरै छ, त्यो ठाउँहरू पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्छु भन्दा पनि देखाउँछु नै के, कोसिस त के गर्नु होइन, आइसकेपछि सबै कुरा देखाउनु पर्यो नि त हाम्रो टोलीहरूलाई। ए वाह, यस्तो ठाउँमा चाहिँ आउने कि नआउने भन्दा आउने नि भन्दै अनि पर पनि मान्छेहरू दुईजना देख्दैछु। तपाईँहरू पनि आउनु होला है, तपाईँहरू पनि घुम्न आउनु होला, हामीसँग फोटो भिडियो बनाउनु होला भन्दै होइन ट्याक्क पारेर यसरी हामी चाहिँ अहिले यो पार्कमा घुमिरहेको छौँ। बबालै छ। अब यता मासतिर चाहिँ इन्स्टलहरू रहेछ, अब यो इन्स्टलहरू पनि म गएर तपाईँहरूलाई देखाउँछु है गाइस। ल तपाईँहरूले देखिरहनु भएको छ यस पत्री छेउको यो पार्कतिर चाहिँ यता बस्ने ठाउँको व्यवस्था पनि खत्रै रहेछ है गाइस। कपल्सहरूको लागि पनि व्यवस्था गरिएको रहेछ, इन्स्टलहरू बनाइएको रहेछ, फ्यामिलीको लागि पनि बर्थडे पार्टी सेलिब्रेसन सबै कुराको सुविधा छ भन्दै यतापट्टितिर पनि त्यस्तै छ। योभन्दा पर पनि त्यहाँनिर कटेज सेम टु सेम छ, म गइसकेको छु अघि नै होइन, तर त्यहाँ मैले भिडियो चाहिँ मेरो त सर्ट फेसबुकमा आउनेछ गाइस होइन। यस्तो यताबाट ओपोजिट हेर्दाखेरि चाहिँ ट्याक्कै हेर्नुहोस् त, आहा ताल यस्तो खतरा छ कि, यस्तो खतरा छ कि बाबा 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 हेर्नु त है। वाह गाइस, आउनु होला है तपाईँहरू यस्तो ठाउँमा आउनु छुट्नुभयो भने त पक्कै पनि गाइस है जिन्दगीमा कहाँ कुन कुनामा गएर यत्तिकै घरमै सुतेर मेरो जिन्दगी गएछ भनेर तपाईँ पछुताउनुहुन्छ। त्यो पछुताउनु भन्दा पहिला नै तपाईँहरू यो भिडियो देख्नु साथ लु टोली चल भन्ने हो, हिँड्ने हो। त्यो गर्नुभयो भने चाहिँ गाइस तपाईँहरूलाई खतरै रमाइलो हुनेछ भन्दै अब त्यस्तै हो। अलिअलि अब लास्ट लास्टमा भिडियो पनि आइसक्यो, अब केही मिनट वा केही सेकेन्ड पछि हाम्रो भिडियो अफ हुन्छ है। अझै अलिकति छ है ब्याकग्राउन्डमा पछाडि भिडियो हेर्नु होला। ल गाइस यो ठाउँ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम बबालै लाग्यो होइन। तपाईँहरू पनि यो भिडियो आउनु चाहनुहुन्छ भने गाइस बबालै आउनु होला। मलाई चाहिँ खतरै लाग्यो गाइस होइन। यतिको ठाउँ चाहिँ गाइस मोरङ जिल्लामा पनि not good A not bad guys. यतिको ठाउँ चाहिँ होइन, पथरीमा यतिको ठाउँ हुनु भनेको चाहिँ गाइस not bad. यतिको चाहिँ एकदम मेरो लागि चाहिँ सेटिस्फाइड ठाउँ छ होइन। तपाईँहरू पनि आउनु होला, इन्जोय गर्नु होला भन्दै आज तपाईँहरूमा छुटिन चाहन्छु। फेरि पनि यस्तै भिडियोहरू तपाईँहरूमा लिएर म उपस्थित नै हुनेछु। त्यतिसम्मको लागि bye bye, see on the next video.